गिरिजाले पनि गरेको कुरा कति कुरा ठिक थिएन क्या। गिरिजा चाहिँ पावरमा हुनुहुन्थ्यो, तर रात दिन गणेशमान र कृष्णप्रसाद भट्टराईसँग लडिरहनु भयो नि, उहाँहरू त च्यालेन्जर हुनुहुन्थेन होइन।
पार्टीभित्रको आन्तरिक किचलो चाहिँ नेपालको सरकार सञ्चालनमा जहिले पनि हाबी भयो है।
भयो, जहिले पनि हाबी भयो। अनि त्यसको कुरा के भने डेमोक्रेटिक नर्म्सको एक्सर्साइज अथवा आफ्नो चाहिँ एउटा नेचर चाहिँ डेमोक्रेसी अनुकूलको भएन भनेर बारम्बार भन्ने गरिन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने भोटको राजनीति मात्रै हो, इस्युको प्रिन्सिपलको राजनीति नै हाम्रा नेताहरूले वास्तवमा गरेनन् क्या, गरेनन्। पावरमा पुग्ने र त्यसलाई चैनसँग आफ्नो विलासको लागि उपयोग गर्ने।
यति बेला शक्ति बहुत दुःखका साथ मेरोमा आइपुगेको छ, यति नै बेला हो मैले सबै कुरा गर्ने।
हो, यति नै बेला। अब मैले चाहिँ कस्तो सम्बन्ध मैले थाहा पाएको छु भने एक दुईजना प्रधानमन्त्रीहरू त प्रधानमन्त्रीको कार्यकाल पुरा गरुन्जेल हाँसेको हाँसै हुनुभयो। किन हाँसे, साँच्चै नै कुरा गरे, बिना अर्थ हाँसिरहने, बिहान पनि हाँस्ने, दिउँसो पनि हाँस्ने, बेलुका पनि हाँस्ने, नाम त नल्याउँ, किन उहाँहरूलाई प्रधानमन्त्री हुन्छु भन्ने नै थिएन। उहाँहरू चाहिँ म त प्रधानमन्त्री हुँ भन्ने कुराले नै आफै आफैसँग सधैँ दङ्ग काम गर्ने कहिले त होइन। अब एकजना प्रधानमन्त्रीको कस्तो भएसम्म भयो भने 46 साल पछिको कुरा होइन, 12 बजे उहाँ अफिस जाने, अनि प्रधानमन्त्रीको कार्यालयको पछाडिपट्टि बेडरुम बनाएको छ, त्यसमा 2 बजीसम्म आनन्दसँग सुत्ने, अनि 3 बजे 2 बजे उठेर मान्छेसँग भेटघाट गर्ने, 3 बजे आफ्नो निवासमा हिँड्ने। अहिले कहिले काम गर्नुभयो? काम गर्नु भएन होइन। अहिले ओलीकै एउटा कुरा गरौँ, उहाँले नै चाहिँ सोल्टीमा होली वाइन खाने नाउँमा 3 दिन बसेर देशको चाहिँ एउटा सरकार प्रमुख चाहिँ विहीन गराइदिनु भयो 3 दिन होइन।